एकताका यस्तो समय थियो जहाँ जहाँ प्रचण्डले पाइलो राख्थे त्यहाँ त्यहाँको धरती हल्लिन्थ्यो, आकाश गर्जिन्थ्यो। प्रचण्ड गर्जिए सिंहदरबारमा बारम्बार भुइँचालो जान्थ्यो, पराकम्पनले सत्तासीनहरू भयभीत हुन्थे, उनीहरूको मुटु काप्थ्यो, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय शक्तिहरूमा हलचल आउँथ्यो। मसान घाटबाट मुर्दा पनि जाग्छ भनिन्थ्यो। मानव प्रचण्ड त्यस्ता अझै शक्ति हुन् जसले लाखौं मानिसहरूलाई विचारले क्षणभरमै लामबद्ध गर्न सक्छन्। उनको यही शक्तिका कारण भुइँ मान्छेहरू बिउजिए, आफ्नो स्वतन्त्रता र स्वाभिमानका खातिर विद्रोहको आगो ओकले, जीवनलाई बलिभेदमा चढाए, अङ्गभङ्ग भए, परिवार र श्री सम्पत्ति सबै सर्वस्व गुमाए। हजारौं वर्षदेखिका दमितहरू युद्धको आलो घाउ बोकेर राज्य सत्तामा अधिकार खोज्दै आइपुगे। उनीहरूको यो राजनीतिक चेतको आगो झोस्ने उनै प्रचण्ड थिए। उनै प्रचण्डको एकै कासनमा दमित, अपहेलित, बहिष्कृत र अपमानितहरू शिरमा कफन बाँधेर विद्रोहमा लामबद्ध भए। यही विद्रोहको राप र तापले 250 वर्षे सामन्ती राजतन्त्रले खुरुखुरु दरबार छाड्यो, जनताको नासो जनतालाई भन्दै गणतन्त्रलाई स्वीकार गर्यो, राजदण्ड र शिरपेच बुझाउन तयार भयो। खाइपाई आएको सत्ता र शक्तिलाई सजिलोसँग त्याग्दै नारायणहिटी दरबारबाट नागार्जुनतिर बास सार्यो। एकल वंशवादी राज्य सत्ताको हाँगाबिङ्गा, जरा र काण्डलाई उखेल्दै गणतान्त्रिक नेपालको पुनर्संरचना भयो। भुइँ मान्छे पनि मुलुकको शासकीय र अभिभावकीय हैसियतमा पुग्ने राजमार्ग खुल्यो। अधिकार सम्पन्नताको हिसाबले नेपाल उन्नत समावेशी लोकतान्त्रिक मुलुक बन्यो। यो कुरा पक्कै पनि चान्चुने थिएन। न त यो कुनै उपन्यासकारको काल्पनिक कथा थियो, न त यो कुनै जोकरको मनोरञ्जन दिने स्टेजको कला। यो त समग्र मुलुकको चित्र र चरित्रको सार बदल्ने अनि सबैको राज्य सत्तामा बरोबर हक अधिकार स्थापित गर्ने कदम थियो। हो, यही कदमका महानायक थिए उनै प्रचण्ड। गणतन्त्रका महानायक उनै प्रचण्डको आँट, हिम्मत, राजनीतिक चतुर्याई र सङ्कल्पले मुलुक राजनीतिक रूपमा मात्रै फेरिएन, नेपाली समाजको सोच्ने र बुझ्ने शैलीमा व्यापक परिवर्तन ल्याइदियो। तल्लो र माथिल्लो, उच्च या निचो आदि इत्यादिका हजारौं वर्ष पुराना फलामे पर्खालहरू भत्किए। यी विभेदकारी पर्खाल भत्काउने योजनाका महानायक उनै प्रचण्ड भने शान्ति प्रक्रिया यताका दिनहरूमा निरन्तर गल्दै र ढल्दै गएका छन्। जसको नीति उसको नेतृत्व भन्दै युद्धलाई शान्तिमा रूपान्तरण गर्न सफल महानायकको पछिल्लो दैनिकी निकै टिठ लाग्दा छन्। हिजोको महानायकत्व आज नैतिकता, इमान, वचन र प्रतिबद्धताबाट निरन्तर खुइलिँदै गएका छन्। हिजो शान्ति सम्झौताका बेला कुनामा बसेर हेर्ने केपी ओलीहरूसँग आज उनै बाघ झैँ गर्जिने प्रचण्ड पुच्छर लुकाउने अवस्थामा पुगेका छन्। सत्ताको भोग विलास र परिवारवादले भुत्ते बनेको क्रान्तिकारी औजार काम नलाग्ने भएको छ। जब विचार धारिलो अनि राजनीतिक शैलीमा उच्च नैतिकता हुन्छ तब नेतृत्वप्रतिको विश्वास र भरोसा धेरै हुन्छ। तर प्रचण्डको करिब 20 वर्ष यताको शान्तिपूर्ण राजनीतिक दौडधुपमा यी सबै नकाम भइसके। क्यान्टोनमेन्ट घोटालाको भूत बौराएर ओलीले डाम्न खोजिरहेका छन्। माधव नेपालबाट सुरु भएको यो भूतको आगोले प्रचण्डलाई पनि पोल्ने सम्भावना बढेर गएको छ। अख्तियार लगाएर अनुसन्धान भन्दै उनी विरुद्ध मुद्दा दायर हुन सक्ने देखिन्छ। सत्ता र शक्तिको आडमा एक एक हिसाब गर्न माहिर ओली प्रचण्डलाई गलाएर र ढलाएर आफू शक्ति र सत्तामा रहिरहन चाहन्छन्। नेकपा यसलाई तितर बितर पारेर एमालेमा विलीन गराउने र काङ्ग्रेसकै काँधमा बन्दुक राखेर प्रचण्डलाई ढलाउने रणनीतिमा उनी देखिन्छन्। स्थायित्व र विकास भन्दै काङ्ग्रेसकै काँधमा बन्दुक राखेर माधव प्रचण्डलाई शिकार गर्ने उनको रणनीति भएको पछिल्ला घटनाक्रमले पुष्टि गर्दै आएका छन्। त्यसको पछिल्लो दृष्टान्त हो माधवलाई अख्तियार लगाउनु र प्रचण्डलाई क्यान्टोनमेन्टको त्रास देखाउनु। माधवलाई अख्तियार लगाएका ओलीले प्रचण्डलाई खतराको सिग्नल देखाइसकेका छन्। भिसा प्रकरणमा माओवादी नरम शैलीमा प्रस्तुत हुनु त्यसको असर हो। ओलीले सत्ता र शक्तिको आडमा जुनसुकै शैलीको आक्रमण गर्न सक्छन् भन्ने बुझेका प्रचण्ड अब त्यति धेरै तिक्तता बढाउने जोसमा छैनन्। बरु भिजिट भिसामै लेनदेन मिलाएर प्रकरणलाई थामथुम पार्ने दाउमा देखिन्छन्। यसो गरेमा तत्कालका लागि ओलीको निशानालाई रोक्न सकिन्छ भन्नेमा उनी पुगेका छन्। हिजोका दिनमा जनता साथमा थियो, उनको रक्षा गर्ने सिङ्गो जनता आज उनकै कारण विपक्षमा छ, किनकि प्रचण्ड विचारले स्खलित र नैतिक रूपले पतन भइसके।